वाइड स्क्रिन मिडियाको प्रस्तुति हास्य टेली श्रृङ्खला।
यो हो खित्का.com। मिची मिची काम छैन काज छैन तर सधैँ बिजी, काम छैन काज छैन तर सधैँ बिजी, सुर छैन ताल छैन नाचिदिने छम छम। यो हो खित्का.com, यो हो खित्का.com। रम्ने रमाउने हो मानी रीतिथिति, रम्ने रमाउने हो मानी रीतिथिति, डल्लो परी परी हाँस्यो लाउन खिती तिती, डल्लो परी परी हाँस्यो लाउन खिती तिती, सुर छैन ताल छैन नाचिदिने छम छम। यो हो खित्का.com, यो हो खित्का.com।
घाँस काट्ने खुर्केर आयो जीवन।
दर्शु सुन न,
के हो पुरा खुट्टा थिच्दै दर्शी भनेर लेख्र तानेको छस् त, के चाहियो फेरि?
अनि आफ्नो बुढोलाई माया गर्दा पनि लेग्रो तानेको हुन्छ?
तेरो कुरा म सबै बुझ्छु क्या, यति मिठो त अरू बेला बोल्दै बोल्दिनस्। छोरो चाहिएको हो?
होइन क्या,
तँ छोरो चाहिएको भए चाहिँ फेरि म अब यो दुई चार पैसा आम्दानीको बाटो नभइकन छोराछोरी पाउने झन्झटमा चाहिँ फसिँदैन नि फेरि।
होइन क्या त्यस्तो। अनि नि दर्शु, लिपस्टिक सकिएको रहेछ कि एउटा पनि रहेनछ, एउटा किनिदेऊ न।
अघिदेखि म भन्दै थिएँ त किन मिठो बोले कि भनेको त मलाई थाहा छ नि त। तँ मेरो गर्लफ्रेन्ड होइनस्, अब सबै कुरा पुरा गर्नलाई सुहानी भइसकि सक्दिनँ म।
जब एउटा लिपस्टिक पनि किनिदिन नसक्ने, कति न नौटङ्की देखाएर पहिला त यही किनिदिन्छु भन्थ्यो। हेर है, तिम्रो यस्तो चलामला हो भने नि म एउटा गतिलो गाँठ भएको हेरेर सित्तो जान्छु। अनि
भगवान्ले तेरो इच्छा पुरा गरिदिउन्।
के अरे?
नराम्रो नराम्रो मात्रै हुन्छ, समय त्यस्तो हो कि। ठिकै छ, अब तँलाई पनि हतार एउटा धेरै कुरा अल्मल्याउँदिनँ म। ल
हुन्छ काका, म बजारतिर लागेको।
ल है, राम्रोसँग जा है।
भने काका के गरिरहनु भएको?
के गरौँ, म त यही शीतलमा आनन्द लिइरहेँ नि।
ओहो है, खुट्टा दुखेर बस्नु भएको होला जस्तो लाग्यो।
ल गर्नु त गर्नु, ल मजाले गर्न त। ल
एउटा कुरा के काका, अब भनौँ आफ्नो मान्छेको कुरा, नभनौँ कसको कुरा कसको कुरा।
ए नचपकाने खुरुक्क भन्न, के कुरा हो?
तपाईँको छोरी के भएको क्या?
के भयो?
त्यसले कुमार केटो पाउँदिन, अर्काको बुढा त देख्नै हुँदैन त गाँठे।
होइन के भन्छस् है?
मैले खुद मेरो यो दुईटा आँखाले देखे हो काका। विचार गर्नु है काका, विचार गर्नु, मैले भनेको छु नि फेरि।
ओइ रुपे, यहाँ बस।
के भयो मितबा, किन ठुलो स्वरले कराउनु भएको?
कराउने मात्र होइन त, अब त यहाँ मान्छेको कुरा जेल लिन लगाएर बाँध्नुपर्ने बेला भएको छ। होइन त के बाँकी हो?
के भन्न खोज्नु भएको मितबा?
तैँले कुमार केटा कतै पाइनस्, अर्काको बुढा ताक्दै हिँड्छेस्?
त्यस्तो के होइन मितबा, कुरा अर्कै छ।
के को कुरा अर्को? इज्जत राख घरको। यसरी अर्काको बुढाको पछि पछि लागेको थाहा पायो भने तेरो मेरो नाता खतम, सकियो।
मितबा।
मितबा।
के पिर पर्यो रूपा? जाउँ एकछिन उता।
मित बाउले मान्ने हो कि यसरी हिँड्दा फुत्त?
मन पार न ढुक्क, जाउँ।
यो हो खित्का.com।
दर्शु, ए दर्शु, दर्शु, यहाँ बाहिर आऊ खुरुक्क छिटो। होइन सुन्दैन नि त। दर्शु छिटो बाहिर आऊ भनेको।
के भयो तँलाई? स्याल कराए त कराएकी छस् त।
हेर त्यहाँ तिम्रो भाइको चल। होइन के हो तिम्रो भाइको पारा? खाएको थाल समेत छोडेर हिँड्न थाले। न घरको काममा सघाउनु छ न एक पैसा कमाएर ल्याउनु छ। यसरी सक्दिनँ है म, राम्रोसँग बुझ।
थुक्क तेरो बुद्धि के हो पारा, तेरो के हो पारा? सुको छैन कमाई, खालि गाउँ घुमाई, कसरी पाल्नु मैले तँलाई?
हुँदा हुँदा अब त जुठो थाल ल्यायो, जुठेलनामा फालो अनि जता तरुनी उतै कुद्न थालो।
होइन, आज हाम्रो दाजु भाउजूलाई चाहिँ भएको चाहिँ के छ? मकै पड्केको थियो, पडङ पडङ पड्केको पड्केको छ नि त बा। बुढाबुढीको झगडा पऱ्यो भनेर मलाई रिस पाउनु खोजेको होला फेरि। हेर है, मैले भनिरहेको छु नि दाजु भाउजू फेरि।
चुप लाग, तेरीमा डाका जे पाए त्यही बोल्छस्। अहिले त मकै फुल पड्केको छ नि, मुखमा चाहिँ पड्केको छ, अब एकछिनमा हात चल्छ अनि तेरा गाला पड्किन्छन्। डाका लखर लखर गाउँ घुमेको छ, काम छैन काज छैन, खाने बेलामा लाज छैन, यस्तो पाराले घरमा चल्दैन नि, विचार गर फेरि।
यसो दुई चार पैसा कमाउनु, दुई चारजनाले राम्रो भन्छन्, यस्तो पाराले त कसैले छोरी समेत दिँदैनन्।
छोरी कसैले दिउन् कि नदिउन् मलाई मतलब छैन हेर्नु भाउजू, तर जिन्दगीमा केही न केही चाहिँ गरिन्छ यहाँ।
हेरौँला हेरौँला बोले जस्तो सजिलो हुन्छ नि, गरेको म पनि हेर्छु।
तपाईँ हेरिरहनु, म गरिरहेको छु। तपाईँको आँखा कसले झ्याप्प बन्द गरेको छ र? नि हुन्छ नि यार। के गर्ने होला र? सबैले हेपेर मानै लगाइसक्यो त बा। म त यो धर्कीको मान्छे नै होइन जस्तो गर्छन् यार सबैजनाले मलाई त। एउटा रेडियो सुनेर बस्नु पर्यो। दस तारिक तनाव लिएर दिमागलाई फोक्कटमा बोझ दिएर केही हुनेवाला छैन।
अमेरिका जाने भनेर डिबी चिट्ठा भरेकाहरूका लागि आज नतिजा प्रकाशित भएको छ। उक्त प्रकाशित नतिजा हेर्नका लागि www.edb.np log in गरेर हेर्न सकिनेछ।
हुँदा हुँदा अब त मुखबाट बोली नै निस्कन छाड्यो, हातको इसारा मात्रै चल्न थाल्यो।
बुझ्नेलाई इसारा काफी छ भनेर भन्दिनँ म। अब यो औँलाको तागत कति रहेछ भनेर चेक गर्दै थिएँ, थाहा भइहाल्यो नि कति रहेछ भन्ने कुरा त।
त्यो त सबैलाई थाहा भएकै कुरा हो नि, श्रीमानलाई हल्लाउन सक्ने तागत भनेको श्रीमतीसँग मात्रै हुन्छ। संसारका सबै श्रीमानहरू श्रीमतीसँग थुरुरुरु हो नि त, भुइँचालो आए जस्तै। कता कता सारा गाउँ घुमेर आइसक्यो मालिक साहेब,
ओहो दाइ, कति मिठो सुनेको यो मालिक साहेब भनेको त एकचोटि फेरि भनिदिनु न। चुप।
फेरि भनिदिनु रे तँलाई डाका, के को मिठो सुनिन्छ मालिक साहेब भने?
मालिक साहेब भनेको के को मिठो सुनिन्छ रे? अब त म त महामालिक साहेब भइसकेको छु, महामालिक साहेब। तपाईँलाई थाहा नै छैन होला भाउजू, तपाईँलाई पनि थाहा छैन होला। कानको त्यो कानेकुची सानेकुची यसो सफा गरेर राख्नु, मधुरो सुन्नेला। मलाई छ नि टिभी पऱ्यो नि, टिभी।
दिदी परो
टिभी पर्यो रे, आहा, हाम्रो देवर बाबुलाई टिभी पर्यो। अब त हाम्रो बाबु सिधै प्लेनमा सरर अमेरिका। आहा, पहिलो नम्बरमा त भाउजूलाई लाने होला नि होइन बाबु?
ए पहिलेदेखिमा त भाउजू लाने होइन नि बाबु भनेको चाहिँ कुरा सुरा बुझ्नु छैन। अमेरिका जाने पनि त प्रक्रिया पुरा गर्नु पर्यो नि त। ठ्याक्क प्रक्रिया पुरा गरेर सुत्त अमेरिका उडिसकेपछि कसलाई बोलाउने कसलाई नबोलाउने अनि तय गरौँ नि त, होइन त केटो? अहिले अब भोक लागेको होला भात खा।
चुप लाग तिमी। अब हुनेवाला मेरो बाबु अमेरिकन नागरिकलाई के खुवाउनु पर्छ के दिनुपर्छ तिमीले सिकाइराख्नुपर्छ, जान्ने हुन्छ। आउनु बाबु, म दिइहाल्छु नि मेरो बाबुलाई।
के हो के हो
छोरी दिने मात्रै त होइन त, डिबी परेको भनेपछि त कुल खानदान सब भाडमा जाओस्, झ्याप्पै ठोकिदिने हो बिहे। कि कसो छोरी?
मैले त मनमा नि बिहे नै गरिसकेँ नि मितबा।
मेरी रूपा, तिमीले बिहे मात्रै होइन अमेरिकै घुमेर आइसक्यो होला नि। मनको लड्डु मजाले घिउसँग खाऊ भन्दिनँ म तिमीलाई त म अमेरिका लिएर जान्छु नि मेरी लुपा।
अमेरिका लानु मात्रै त होइन त, अब अमेरिका त ठुलो देश भन्न सुनेको मैले। अमेरिकामा त धेरै राष्ट्र पनि छन् रे, वासिङटन डिसी पनि त्यहीँ पर्छ रे, अनि के भन्छ त्यो सान फ्रान्सिस्को पनि त्यहीँ छ रे, त्यहाँ घुमाउनु पर्यो मेरो मिठोरीलाई। त्यसपछि टेक्सस भन्ने ठाउँ छ, त्यहाँ पनि घुमाउनु पर्यो। त्यो सबै ठाउँ घुमिसकेपछि अनि मित बाला पनि बोलाउनु पर्यो।
त्यति मात्रै हो र अहिले त त्यहाँ रत्नपाडा, जमल, घन्टाघर अनि मैती देवी नयाँ अहिले कोटेश्वर पनि बनाएको छ अरे त्यहाँ।
अब तपाईँलाई थाहा छ त ज्वाइँ साहब म कस्तो मान्छे भनेर?
मलाई थाहा छ मेरो हुनेवाला मिठ ससुरा बा तपाईँ कस्तो मान्छे हो भन्ने कुरो मलाई राम्रोसँग थाहा छ के।
धुपौरू एकछिन घुम्न जाउँ न।
जाउँ न जाउँ, एकैछिन है।
एकैछिन मात्र त होइन त, दिनभरि घुमाउनुहोस्। अब अमेरिका जाने मान्छेले एकैछिन घुमेर हुन्छ? ऊ तालतिर लानुहोस्, ऊ त्यहाँ बगैँचातिर लानुहोस्, त्यहाँ आमको बारी छ त्यहाँ पनि घुमाउनुहोस्। अब अमेरिकामा आमको बारी हुँदैन होला, त्यहाँ त अग्ला अग्ला बिल्डिङ, के भन्छ पानी जहाजमा घुम्ने, कारमा घुम्ने होला।
मिठ ससुरा बा ब्रेक लाउनुहोस्, तपाईँको जिउलोलाई ब्रेक लाउनुहोस्। मलाई राम्रोसँग थाहा छ तपाईँ कस्तो मान्छे हो भन्ने कुरो। अहिले म बेस हुन सक्छु नि।
ल ल आनन्दले घुम्नु, दिनभरि आनन्दले मजाले, हतार छैन हतार छैन। अब तपाईँकै हो, तपाईँ दुईजनाको अब अर्काकै हो। अनि ज्वाइँ साहब तपाईँलाई थाहा छ त म कस्तो मान्छे भनेर?
तिमीलाई त म आकाशको तारा, दर्शने दाईको दारा अनि त्यसपछि ट्याक्सीको गाडी भाडा पनि तिरिदिन सक्छु भने।
ओहो धुपरीजी बधाई छ है।
अँ धन्यवाद धन्यवाद।
डिबी परेछ अनि डिबी सँगसँगै जोडी पनि मिलेछ, फेरि पनि बधाई छ है।
फेरि पनि हजुरलाई धन्यवाद धन्यवाद धन्यवाद
धन्यवाद धन्यवाद। अनि यसो खर्च बर्च चाहियो भने भन्नु नि।
खर्च बर्च त खासै चाहिएको त थिएन, अब ठिकै छ नि, दिने नै मन भएदेखि 2-4 हजार भए दिनु नि त।
के 2-4 हजार कुरा गरिरह्यो भने झ्याप्पै लाएर 20,000 ल्याउला। ल यहाँ 20,000 छ, लिइरह है त। ल म अहिले लागेँ है त।
ल ल
ल ल ल।
के हो धुपौरे, डिबी परेपछि त सबैले मान्दा रहेछन् त।
खोइ त्यस्तै हो कि जस्तो छ। ठिकै छ, जाउँ न जाउँ।
सेती दिदी, सेती दिदी।
के भयो? किन मनमाया, किन कराउँदै आएकी तिमी?
यता आउनु न छिटो।
के भयो? किन निकै खुसी देखिन्छौ त? बुढाले फेसबुक, भाइबर, इमो, मेसेन्जर चलाउन छोडे कि क्या हो?
ए बुढाले फेसबुक, वाट्सएप, मेसेन्जर, इमो जे जे चलाए नि केही फरक पर्दैन क्या अब।
किन नि?
त्योभन्दा खुसीको कुरा छ नि सेती दिदी, मेरो धुपौरे बाबुलाई त डिबी पर्यो नि। अबको 2-4 दिनमा त मेरो धुपौरे बाबु त पिलिनमा सरर सिधै अमेरिका।
तिमीलाई त परेको होइन रहेछ नि त, तिम्रो देवर बाबुलाई पो रहेछ त। कति न आफैलाई नै परे जस्तो गर्छ।
बाबुलाई परे पनि मलाई परे जस्तै त हो नि, आखिरी मलाई पनि पछि लान मिलिहाल्छ अरे। म त धुपौरे बाबुलाई डिबी परे पनि आफैलाई परे जस्तै भएको छ हौ दिदी।
कसलाई परेको रे डिबी?
धुपौरेलाई अरे। आफ्नो त न देवर बाबु छन्, न बुढालाई डिबी पर्छ, न त सिबी नै गतिलो छ र जागिर पाइछ।
अनि साँच्ची कति पढेको रे धुपौरेले?
मेरो धुपौरे बाबुले 8 क्लास पास गर्नुभएको छ नि।
8 class pass?
अनि
कता हिँडिस् है काले?
धुपौरेलाई भेट्न हिँडेको काका।
भेट्न मात्रै त होइन त, अब त सलाम गर्नुपर्छ तैँले। म डिबी परेर मेरो छोरीलाई घुमाउनु लिएर गएको छ, बिहा गरिदिइरहेको छु म अब।
हत्तेरिका यी काकाको बुद्धि, 8 क्लास पास नभएको मान्छेलाई कसरी डिबी पर्छ?
के भन्छ?
हत्तेरिका बाधै पार हो नि त्यसले त, थाङ्नामा सुताएछ यी बुढालाई। हत्तेरिका काका बर्बादै पारो तपाईँलाई।
ल ल ल ल भयो भयो, धेरै नबोल, मलाई थाहा छ त्यो कहाँ छ। ल आइज आइज, त्यसलाई ठिक।
म त अमेरिका झर्ने बित्तिकै पहिलो सुरु गएर डोनाल्ड ट्रम्पलाई भेट्ने हो। अनि डोनाल्ड ट्रम्पलाई भेटेर यस्तो गरेर एउटा सेल्फी खिच्ने हो, आच गरेर।
होइन, म त ओबामालाई भेट्छु।
किन ओबामालाई भेट्नु? तिमीले मसँगै गएर डोनाल्ड ट्रम्पलाई नै भेटौँ न, हुँदैन? ल ल, तिम्रो ओबामालाई नै, तिम्रो त्यो ओबामालाई नै गएर भेट्नु। त्यसपछि हेर तिमीले म समुद्रको किनारमा घुम्न जानुपर्छ। अनि त्यहाँनिर त्यही 2-4 रुपियाँ पाउँछ अरे सुनेको होइन, एउटा झिल्के कट्टु किनेर सिलिक्क बनाएर लाउनुपर्छ। अनि यस्तो गरेर त्यहाँको खैरीहरूलाई हुन्छ नि हाम्रो इङ्ग्लिस सिकाइदिनुपर्छ। Hello myself Thupare, I am very very hot and sexy boy in the world. Yes I am also भन्नु नि तिमीले फेरि त्यहाँ जानेबाट। Yes I am also very sexy, यस्तो टाइपको दिनुपर्छ है। त्यहाँको हाम्रो इङ्ग्लिस सुनाएर होइन, त्यहाँको खैरीहरू हुन्छ नि, अनि तिनीहरूलाई हामीले जस्तै इङ्ग्लिस बोल्न सिकाउनुपर्छ। ओके?
स्टप स्टप, मैले पनि सिकेको।
ओए दुनियाँलाई डिबी पऱ्यो डिबी पऱ्यो भनेर ठग्दै हिँड्ने होइन त। धन्न यसले मेरो मेची छोरीलाई पनि फसाएर बिहा गरेको। ओए तर डिबी कहिले पऱ्यो? हो कहिले पऱ्यो? डाका।
त्यही त भने परपरे काका, मलाई डिबी चाहिँ कहिले परेको?
तँलाई सोध्दैछु म कहिले पऱ्यो भनेर।
त्यही त सोध्दैछु नि म पनि, कस्तो प्याट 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 कुटिरहेको भने।
भन्न त।
अनि साँच्ची एउटा कुरा, यो डिबी परोलाई त भर्नुपर्छ होइन र? म त फेरि जम्मा 8 कक्षा मात्रै पास छु, अनि 8 कक्षा पास गरेकोले डिबी भर्नु पाउँछ?
तेरीमा तैँले डिबी पऱ्यो भन्दै 10 जनाको पैसा खाँदै हिँड्ने त। ठग।
मेरो पनि 20,000 खाएको छ यसले।
मेरो 37,000 खा।
चुप लागा तिमीहरू। मैले तपाईँलाई तपाईँको छोरी मसँग घुम्न पठाउनु भनेर भनेको, अनि तिमीलाई मैले मसँग घुम्न हिँड न भनेर नि भनेको थिएँ। अनि तपाईँहरूको पैसा चाहिँ के अरे मैले मागे हो, मैले मागे हो तपाईँहरूलाई पैसा दिनु मलाई भनेर।
ठिक भन्यो मेरो भाइले। यहाँ डिबी परेको थाहा पाउनुहुन्न, छोरी दिनेको लाइन हुन्छ, ऋण दिनेको तछाड मछाड हुन्छ, संसारकै सबैभन्दा ठुलो मान्छे जस्तो हुन्छ। Europe, America, Australia, Canada, UK भन्ने बित्तिकै हामी किन मर्यादा गर्छौँ नेपालीहरू? त्यहाँ चाहिँ के पैसाको बोर्छ टप टप टिप्नलाई? त्यहाँ नेपालीहरूको दुःख हामीले देखेको छ, त्यहाँको नेपालीहरूको दुःख सुनेको छ हामीले। आफ्नो मेहनत परिश्रममा विश्वास गर्नुहोस्, लगनशील भएर काम गऱ्यो भने अमेरिका, अस्ट्रेलिया सबै यहीँ हुन्छ। आफ्नो देश, आफ्नो माटो, आफ्नो परिवारभन्दा ठुलो यो संसारमा केही पनि हुँदैन। त्यसैले स्वदेशमै केही गर्छु भन्नेलाई पहिलो प्राथमिकता दिनुपर्छ।
अनि देवर बाबु, तपाईँ पनि झुट बोलेर इज्जत कमाउन नखोज्नुहोस्। काम गर्नुहोस्, मेहनत गर्नुहोस्, परिश्रम गर्नुहोस् अनि स्वदेशमै केही गर्नुहोस्।
हो, तपाईँहरूलाई म एकदम सरी भन्न चाहन्छु, मबाट गल्ती भयो है।
गल्ती त हामीबाट पनि भएको छ, छोड्दे छोड्दे, मन नदुखा, मन नदुखा। अब हामीले पनि अब नसोचिकन निर्णय गर्छौँ, नसोचिकन गरेको काम त यस्तै हुन्छ। त्यही भएर जे निर्णय गर्दा जे काम गर्दा पनि सोचेर बुझेर गर्दा पछिलाई फाइदा होला कि।
यो मनको दुख सबै हटाउँ, घरतिर बाटो तताउँ।
आऊ छोरी आऊ।
हाँस्ने हँसाउने हो भुँडी मिची मिची, हाँस्ने हँसाउने हो भुँडी मिची मिची, काम छैन काज छैन तर सधैँ बिजी, काम छैन काज छैन तर सधैँ बिजी, सुर छैन ताल छैन नाचिदिने छ। यो हो खित्का.com, यो हो खित्का.com। रम्ने रमाउने हो मानी रीतिथिति, रम्ने रमाउने हो मानी रीतिथिति, डल्लो परी परी हाँस्यो लाउन खिती तिती, डल्लो परी परी हाँस्यो लाउन खिती तिती, सुर छैन ताल छैन नाचिदिने छ। यो हो खित्का.com, यो हो खित्का, हो खित्का.com, यो हो खित्का.com।
नमस्ते, म दर्शकले चिनिहाल्नु हो, म नयाँ हुनुहुन्छ, तपाईँले आफ्नो परिचय आफै दिँदा नि हुन्छ, मैले भन्नु पर्दैन।
फेरि पनि नमस्ते। म चाहिँ हजुरहरूले नै माया गरेर राखिदिनु भएको मनमाया।
मनमायालाई माया गर्नुभएको। अब हामी अहिलेसम्म तपाईँहरूले खित्का.com हेरिरहनु भएको थियो होइन। अब चाहिँ हामी लैबरे लै नामबाट चाहिँ नयाँ नामबाट चाहिँ सिरियल ल्याउने तर्खरमा छौँ। यो अब आगामी एपिसोड चाहिँ तपाईँहरूले चाहिँ लैबरे लै नामबाट हेर्न सक्नुहुन्छ। अहिलेसम्म खित्का.com हेरिरहनु भएको थियो, त्यही टिम त्यही ग्रुप अब लैबरे लै नामबाट आउँछ होइन त?
हजुर, त्यो खित्का.कमको ठाउँमा यो रिप्लेसमेन्ट मात्रै भएको हो। फेरि हजुरहरूले हामीलाई धेरै गाली गरिदिनु भएको छ, दुई चार एपिसोड आउँछ बन्द हुन्छ, के हो तपाईँहरूको पारा भन्नुहुन्छ होइन।
कलाकार
यो चाहिँ खित्का.कम चाहिँ बन्द भएको होइन, अहिले चाहिँ त्यसको ठाउँमा चाहिँ हामीले नाम मात्रै चेन्ज गरे हो।
लैभरि लै यो भेट्न सक्नुहुन्छ।
हजुर,
यतिन्जेल तपाईँहरूले माया गर्नुभएको त्यसलाई हामी बिर्सिन सक्दैनौँ, धेरै आभारी छौँ। कमेन्ट गरिदिनुहुन्छ, सधैँ तपाईँहरूको सल्लाह सुझावको अपेक्षा गर्छौँ हामी। तपाईँहरूको सल्लाह सुझाव अनुसार चाहिँ आगामी कार्यक्रममा ल्याउने कोसिस पनि गर्छौँ होइन।
पक्कै पनि। हजुर,
जाँदा जाँदै अब हामीले भन्नै पर्छ, अहिलेसम्म नछुटाएको नभनी नहुने कुरा भनेको चाहिँ
मोस्ट इम्पोर्टेन्ट कुरै त्यही हो नि साँच्चै भन्नुपर्दा त होइन। अब हजुरहरूले यो च्यानललाई चाहिँ सब्सक्राइब फर्स्ट अफ अल त, त्यस पछाडि अब लाइक कमेन्ट, भिडियो मन पर्यो भने भिडियोलाई सेयर पनि हानिदिनु होला।
भिडियो हेरेर धेरै धेरै आभारी हुन्छौँ। निरन्तर तपाईँहरूको चाहिँ साथ र सहयोगको अपेक्षा।
Thank you.